ल, विश्वको इतिहास। यो विश्वको इतिहास टपिकबाट चाहिँ तपाईहरुलाई एउटा क्वेसन सोध्छ र यो विश्वको इतिहासमा विश्वको ऐतिहासिक घटनाक्रमहरू हामीले म्याग्ना कार्टादेखि लगेर फ्रान्सेली राज्य क्रान्ति, औद्योगिक क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम, First World War, Second World War, रुसी राज्य क्रान्ति लगायतका विश्व इतिहासमा घटेका महत्त्वपूर्ण घटनाक्रमहरूलाई चाहिँ हामीले यो विश्वको इतिहासमा सहजीकरण गर्छौँ। र विश्वको इतिहास तपाईहरुको चाहिँ कति पढ्ने भन्ने हुन्छ, किनकि तपाईहरुलाई यो सहायक स्तरमा एउटा क्वेसन मात्रै सोध्छ र अधिकृत स्तरमा दुई या दुईभन्दा बढी दुई तीनवटा क्वेसन सोध्न सक्छ। र यो जुन विश्वको इतिहास छ र यो टपिक भनेको चाहिँ अहिलेसम्मको लोकसेवा आयोगले सोधेको ट्रेन्डलाई हेर्ने हो भने चाहिँ सहायक स्तरमा एकदमै एक्ज्याक्ट र यसै गरेर तपाईलाई सहायक स्तरमा चाहिँ करिब करिब फिक्स क्वेसन नै हुन्छ। म्याग्ना कार्टा लगायत जति पनि तपाईहरुको विश्व इतिहासका महत्त्वपूर्ण घटनाक्रमहरू छन्देखि लगेर First World War, Second World War सबै कुराहरू छन्, ती करिब करिब तपाईहरुको फिक्स नै सोधेको छ अहिलेसम्मको चाहिँ सोधेका क्वेसनहरूलाई हेर्ने हो भने। तर अफिसर एक्जाममा चाहिँ एकदमै डिपलीबाट सोध्ने क्वेसन पनि फेरि विश्वको इतिहास हो है। त्यसरी तपाईहरुले बुझ्न पर्यो। र साथसाथै चाहिँ तपाईहरुको यो जुन असोज 4 गते प्री टेस्टको एक्जाम छ र नजिक एक्जाम भएका साथीहरूलाई मध्यनजर गर्दै हाम्रो यो जुन जीके क्लास त रिभिजन भइरहन्छ, सधैँ चलिरहन्छ, एकचोटि कोर्स सकिने फेरि सुरु हुने फेरि सकिने त्यसरी गइरहन्छ। र आज चाहिँ अब तपाईहरुलाई विश्वको इतिहासबाट, यी विश्वको इतिहासमा चाहिँ मैले म्याग्ना कार्टाबाट चाहिँ सुरु गरेँ है त। ल ओके, साथीहरूले चाहिँ म्याग्ना कार्टा भनेर लेख्नुहोस् त। म्याग्ना कार्टा के हो त यो म्याग्ना कार्टा भनेको है? यो चाहिँ म्याग्ना कार्टा र यसरी चाहिँ म्याग्ना कार्टा भनेर लेखिदिनुहोस्। यो म्याग्ना कार्टा भनेको किन महत्त्वपूर्ण छ भने विश्वको इतिहासमा पहिलो पटक नागरिकलाई दिएको एउटा स्वतन्त्र अथवा चाहिँ एउटा अधिकार पत्र भनेको म्याग्ना कार्टा हो। र म्याग्नाको अर्थ चाहिँ के हुन्छ? शाब्दिक अर्थ हेर्ने हो भने म्याग्नाको अर्थ महान हुन्छ र यसै गरेर कार्टाको अर्थ भनेको चाहिँ अधिकार पत्र भन्ने हुन्छ है। म्याग्नाको अर्थ महान र यसै गरेर कार्टाको अर्थ भनेको अधिकार पत्र भन्ने हुन्छ। र म्याग्ना कार्टा भनेको के रहेछ त? पहिलो पटक बेलायत सरकारले बेलायतका नागरिकहरूका लागि मानव अधिकारका लागि दिएको पहिलो लिखित दस्तावेज भनेकै के हो त? म्याग्ना कार्टा हो। त्यही कारणले गर्दा म्याग्ना कार्टा महत्त्वपूर्ण भएको हो भनेर बुझ्नु पर्यो। ल, म्याग्ना कार्टा भनेको म्याग्नाको अर्थ के रहेछ? महान रहेछ। र यसै गरी कार्टाको अर्थ भनेको अधिकार पत्र, यो चाहिँ शाब्दिक अर्थ, यसको चाहिँ मिनिङ है, यसरी चाहिँ बुझ्न पर्यो। र लेख्नुहोस् त म्याग्ना कार्टामा, म्याग्ना कार्टा मानव अधिकारसँग सम्बन्धित विश्वकै पहिलो कानून तथा घोषणापत्र हो है, घोषणा पत्र हो। कुन देशको नागरिकलाई दिएको थियो त यो म्याग्ना कार्टा? कुन देशको नागरिकका लागि जारी भएको थियो? कुन देशको नागरिकको लागि, कुन देशको नागरिकको लागि चाहिँ जारी भएको हो त भनेर तपाईहरुलाई सोध्यो भने यो चाहिँ बेलायतको है, बेलायतको नागरिकका लागि चाहिँ यो म्याग्ना कार्टा जारी भएको थियो, जसलाई चाहिँ हामीले पहिलो चाहिँ अधिकार पत्र अथवा विश्वकै पहिलो हामीले चाहिँ घोषणा पत्र भनेर चाहिँ तपाईहरुले बुझ्न पर्यो। र म्याग्ना कार्टामा हस्ताक्षर, अब यसै गरेर म्याग्ना कार्टामा हस्ताक्षर भनेर लेख्नुहोस्। म्याग्ना कार्टामा हस्ताक्षर, म्याग्ना कार्टामा हस्ताक्षर है, म्याग्ना कार्टामा हस्ताक्षर। अब यसमा चाहिँ तपाईले के बुझ्नु पर्यो त? कहिले, अनि यसै गरेर कसले र यसै गरेर कहाँ है, कहिले, कसले र कहाँ भन्ने कुरा चाहिँ तपाईले बुझ्न पर्यो। कहिले, कसले र कहाँ। म्याग्ना कार्टामा हस्ताक्षर कहिले भएको थियो भनेर मिति सोध्यो भने 1215 जुन 15 है, सन् 1215, सन् 1215 जुन 15 भन्ने कुरा बुझ्न पर्यो। सन् 1215 जुन 15। र म्याग्ना कार्टामा हस्ताक्षर जोन द्वितीय, तत्कालीन बेलायतका राजा जोन द्वितीयको के छ त हस्ताक्षर रहेको छ। कसले गरेका थिए? जोन द्वितीय है, जोन द्वितीयको चाहिँ हस्ताक्षर रहेको छ। 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर भएको रहेछ। र कहाँ? बेलायतको लन्डन, बेलायतको लन्डन स्थित नजिकै रहेको जुन बेलायतको रनीमेडे भन्ने छ, लन्डनदेखि 19 माइल टाढा रहेको बेलायतको रनीमेडे भन्ने ठाउँमा यो चाहिँ हस्ताक्षर भएको थियो है। बेलायतको रनीमेडे भन्ने ठाउँमा, बेलायतको रनीमेडे भन्ने ठाउँमा चाहिँ हस्ताक्षर भएको थियो। र यो भनेको चाहिँ लन्डन, बेलायतको लन्डन भन्दा माइल टाढा भन्छ अथवा लन्डन नजिकै रहेको स्थान यो जुन रनीमेडे छ यो भनेको लन्डन भन्दा चाहिँ के रहेछ 12 माइल चाहिँ टाढा रहेछ भन्ने कुरा बुझ्न पर्यो। र अब म्याग्ना कार्टाको सन्दर्भमा शब्द अनि यसै गरेर कतिवटा कानुनको सङ्ग्रह र यसै गरेर चाहिँ यसलाई चाहिँ तयार पार्ने को हो त्यो कुरा हेरौँ है त। अब म्याग्ना कार्टाको सन्दर्भमा चाहिँ हेर्नुहोस् त, म्याग्ना कार्टाको सन्दर्भमा चाहिँ है, म्याग्ना कार्टाको सन्दर्भमा कतिवटा धारा छन्, कतिवटा शब्द छन्, कतिवटा कानुनको सङ्ग्रह हो, त्यो कुरा बुझ्न पर्यो। म्याग्ना कार्टामा कतिवटा धारा छन् भनेर तपाईँहरूलाई सोध्छ। कतिवटा धारा भनेर सोध्यो भने तपाईँहरूले 63वटा भन्ने। अनि यसै गरेर कतिवटा शब्द छन् भनेर सोध्यो भने 4922वटा शब्द छन् भन्ने कुरा बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ म्याग्ना कार्टा कतिवटा कानुनको सङ्ग्रह हो भनेर भनेको छ, 37वटा कानुनको सङ्ग्रह। किनभने 37वटा कानुनहरू मिलेर है, 37वटा कानुनहरू मिलेर चाहिँ म्याग्ना कार्टा बनेको कारणले गर्दा हामी यसलाई 37 कानुनको सङ्ग्रह भन्छौँ। र अब कतिपय साथीले कतिवटा कानुनको सङ्ग्रह म्याग्ना कार्टा हो भनेर दिन्छ, 63वटा लगाइदिनुहुन्छ। 63वटा चाहिँ के हो त धारा रहेछ, अथवा चाहिँ यो जुन म्याग्ना कार्टामा कतिवटा धारा छन् भनेर तपाईँलाई सोध्यो भने 63वटा धारा छन्, 4922वटा शब्द छन् र 37वटा कानुनहरू मिलेर बनेको कारणले गर्दा हामी यसलाई 37वटा कानुनको सङ्ग्रह भनेर भन्छौँ। र यसै गरेर चारवटा मूल प्रति चाहिँ के छन्, सुरक्षित रहेका छन् है। चारवटा मूल प्रति के छन्, सुरक्षित रहेका छन् भन्ने कुरा बुझ्ने। अनि यसै गरेर म्याग्ना कार्टाको मस्यौदा तयार चाहिँ कसले गरेका थिए भनेर पनि सोधिसकेको छ। म्याग्ना कार्टाको मस्यौदा तयार गर्ने स्टेफन लङ्टन है, स्टेफन लङ्टन, लङ्टन भनेका चाहिँ स्टेफन लङ्टन भनेका चाहिँ के रहेछन्, म्याग्ना कार्टाको मस्यौदा तयार गर्ने व्यक्ति रहेछन् भन्ने कुरा बुझ्ने। अनि यसै गरेर अर्को यो वर्ष कोशी पाँचौँलाई सोधेको म्याग्ना कार्टाको परिणाम स्वरूप है कुन चाहिँ रिट, कुन कानुनको रिट अथवा कुन प्रकारको कानुनको रिट चाहिँ प्रचलित रहेको थियो भनेर यो वर्ष कोशी प्रदेश 2081 सहायक पाँचौँलाई सोधेको थियो। त्यो भनेको बन्दी प्रत्यक्षीकरण रिट चाहिँ के भएको थियो म्याग्ना कार्टाको परिणाम स्वरूप है, म्याग्ना कार्टाको परिणाम स्वरूप चाहिँ प्रचलित रहेको रिट, म्याग्ना कार्टाको परिणाम स्वरूप, म्याग्ना कार्टाको परिणाम स्वरूप प्रचलित रहेको रिटको नाम के हो भनेर सोधेको छ। प्रचलित रहेको रिट भनेको चाहिँ बन्दी प्रत्यक्षीकरण भनेको, यो चाहिँ बन्दी प्रत्यक्षीकरण भनेको के हो त, यो म्याग्ना कार्टाको परिणाम स्वरूप चाहिँ प्रचलित रहेको रिट भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। प्रत्यक्षीकरण है, ल यो कुरा बुझ्ने। अनि यसै गरेर म्याग्ना कार्टाको परिणाम स्वरूप आएको बजेटको अवधारणा है, बजेटको अवधारणा भनेको नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भन्छ। No taxation without representation.
नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भनेको के हो भने प्रतिनिधि बिना चाहिँ कर लगाउन पाइँदैन। यो चाहिँ पहिला राजा अनि यसै गरेर धर्मका नाममा धेरै करहरू चाहिँ जनतालाई भारमा पारिन्थ्यो कि हो। यो चाहिँ बन्द जुन म्याग्ना कार्टा आइसकेपछि, जुन मैले तपाईँलाई अस्ति बजेट पढाउँदै गर्दाखेरि बजेटको जननी कन्सेप्ट भनेर नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भनेर पढायो नि, हो यो नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसनको मिनिङ भनेको चाहिँ प्रतिनिधि बिना चाहिँ के गर्न पाइँदैन, कर लगाउन पाइँदैन, कर उठाउन पाइँदैन। हो त्यही चाहिँ बजेटको जननी अवधारणा यही चाहिँ म्याग्ना कार्टाको परिणाम हो, अथवा म्याग्ना कार्टाको परिणाम स्वरूप चाहिँ जनप्रतिनिधिको स्वीकृति बिना चाहिँ कर लगाउन पाइँदैन भन्ने कुरा चाहिँ बुझ्ने। र यसै गरेर अब म्याग्ना कार्टाको चाहिँ कस कसको सङ्घर्ष स्वरूप चाहिँ आएको थियो त? म्याग्ना कार्टाको तत्कालीन कारण चाहिँ के थियो त? तत्कालीन कारण है, तत्कालीन कारण भनेको चाहिँ त्यहाँ चाहिँ धर्मगुरु र राजाहरू बीच के भएको थियो? शक्ति सङ्घर्ष चलिरहेको थियो र त्यही कारणले गर्दा त्यही परिणाम स्वरूप चाहिँ जनताहरूले के गरेका थिए त? पहिलो पटक चाहिँ स्वतन्त्रता महाधिकार पत्र म्याग्ना कार्टा चाहिँ के गरिए त? पारित भएको थियो अथवा परिणाम स्वरूप आएको थियो। यो भनेको राजा र धर्मगुरु बीचको सङ्घर्ष है, राजा र धर्मगुरु बीचको सङ्घर्ष थियो, बीचको सङ्घर्ष है, सङ्घर्षको परिणाम स्वरूप यो चाहिँ म्याग्ना कार्टा आएको थियो। म्याग्ना कार्टाको तत्कालीन कारण भनेको राजा र धर्मगुरु बीचको सङ्घर्ष थियो। ल यसलाई कपी गर्नुहोस् त साथीहरू। म्याग्ना कार्टा चाहिँ ल्याटिन भाषामा लेखिएको हो है। म्याग्ना कार्टा भनेको ल्याटिन भाषा, त्यही अघि मैले तपाईँहरूलाई यो जुन म्याग्ना कार्टाको मिनिङ भने नि, यहाँ लेखिहाल्नुहोस्, नोट म्याग्ना कार्टा, म्याग्ना कार्टा ल्याटिन भाषामा है, ल्याटिन भाषामा लेखिएको थियो है, म्याग्ना कार्टा ल्याटिन भाषामा लेखिएको थियो। ल अर्को अब नेपालको म्याग्ना कार्टाको कुरा गरौँ है। नेपालको म्याग्ना कार्टा, नेपालको म्याग्ना कार्टा, नेपालको म्याग्ना कार्टा, नेपालको म्याग्ना कार्टा भनेर चाहिँ कसलाई चिनिन्छ अथवा कुन पत्रलाई अथवा कुन घोषणालाई नेपालको म्याग्ना कार्टा भनिन्छ भनेर सोध्यो भने नेपालको म्याग्ना कार्टा भनेर जुन चाहिँ 2063 सालको प्रतिनिधि सभा घोषणापत्र थियो, 2063 सालको प्रतिनिधि घोषणापत्र 2063 साल जेठ 4 गते जारी भयो र त्यही घोषणापत्रलाई हामी नेपालको म्याग्ना कार्टा भनेर भन्छौँ। नेपालको म्याग्ना कार्टा भनेर चिनिने दस्तावेज कुन हो भनेर धेरै पटक इक्जाममा सोधेको छ। प्रतिनिधि सभा घोषणापत्र 2063 है, प्रतिनिधि सभा घोषणापत्र 2063लाई चाहिँ हामी के भन्छौँ? नेपालको म्याग्ना कार्टा भनेर भन्छौँ। र यो नेपालको म्याग्ना कार्टा प्रतिनिधि सभा घोषणापत्र 2063 कहिले जारी भएको थियो त? 63 जेठ 4 गते जारी भएको थियो है। जारी भनेको 2063 साल जेठ 4 गते जारी भएको थियो। र यो कसका पालामा? गिरिजा प्रसाद कोइरालाका पालामा, गिरिजा प्रसाद कोइरालाका पालामा। ल यो कपी गर्दै गर्नुहोस्। गिरिजा प्रसाद कोइरालाका पालामा चाहिँ यो म्याग्ना कार्टा के भएको रहेछ? जारी भएको रहेछ। यो जुन नेपालको म्याग्ना कार्टा भनेर चिनिने प्रतिनिधि सभा घोषणापत्र जारी भएको रहेछ भन्ने कुरा बुझौँ है। फेरि म्याग्ना कार्टा त 1215 आएको, कसरी जारी भयो भन्नु होला। नेपालको म्याग्ना कार्टाको कुरा गरेको फेरि त्यसमा क्लियर हुनु पर्यो। यसलाई कपी गर्दै गर्नुहोस्। सर अहिलेसम्म अलिकति स्पिड बढाउनु पर्यो है, के भन्नुभएको छ? ओके ओके, पछि रिभिजन भइहाल्छ। यो नयाँ साथीहरू कोही हुनुहुन्छ भने पछि रिभिजन हुन्छ कि जिके भनेको यो चलिरहन्छ, पछि रिभिजन भइहाल्छ, टेन्सन लिनु परेन। अहिले अब यो प्री टेस्ट एक्जाम दिने साथीहरूले चाहिँ तपाईँले अब भिडियोबाट कभर गर्न पर्यो, के केबाट कभर गर्न सकिन्छ होइन।
ल, अनि यसै गरेर चाहिँ म्याग्ना कार्टा अहिलेसम्म कति पटक संशोधन भएको छ त है? ल, अब म्याग्ना कार्टा संशोधनको कुरा गरौँ। म्याग्ना कार्टा संशोधन, म्याग्ना कार्टा संशोधन, म्याग्ना कार्टा अहिलेसम्म कति पटक संशोधन भएको छ? 4 पटक संशोधन भएको छ। गत वर्ष सेक्सन अफिसरलाई म्याग्ना कार्टाको अन्तिम संशोधन कहिले भयो भनेर सङ्घीय शाखा अधिकृतलाई सोधेको थियो। म्याग्ना कार्टाको चारवटा संशोधन मध्ये पहिलो संशोधन 1216मा भयो, नोभेम्बर 12, 1216 नोभेम्बर 12, 1216 नोभेम्बर 12मा चाहिँ, नोभेम्बर 12मा यो पहिलो संशोधन भएको है। म्याग्ना कार्टाको पहिलो संशोधन कहिले भयो भनेर तपाईँलाई सोध्छ। पहिला मिति लेखाइहालौँ। पहिलो संशोधन है, म्याग्ना कार्टाको पहिलो संशोधन 1216मा भएको थियो, 1216 नोभेम्बर 12मा भएको रहेछ। दोस्रो संशोधन 1217मा भयो, फेब्रुअरी 7, 1217, यसै गरेर चाहिँ फेब्रुअरी 7, यो मिति भनेको चाहिँ सेकेन्ड दोस्रो संशोधन भनेको 1217 फेब्रुअरी 7मा भयो, होइन, फेब्रुअरी 17मा भयो, फेब्रुअरी 17मा भयो, होइन, फेब्रुअरी 17। अनि यसै गरेर चाहिँ 1217 फेब्रुअरी 17, 1225, 1225मा चाहिँ तेस्रो संशोधन भयो, 1225 फेब्रुअरी 11मा चाहिँ, फेब्रुअरी 11मा चाहिँ के भयो त? यो तेस्रो संशोधन भयो, थर्ड है, 1225 फेब्रुअरी 11मा तेस्रो संशोधन। र यसै गरेर चाहिँ अन्तिम 1297मा चाहिँ के भएको थियो? यो चाहिँ चौथो संशोधन, चौथो संशोधन भएको थियो। र तपाईँहरूलाई चाहिँ लास्ट इयर यो सेक्सन अफिसरलाई सोधेको क्वेसन हो, म्याग्ना कार्टाको अन्तिम संशोधन अथवा चौथो संशोधन 4 पटकको संशोधन मध्ये अन्तिम संशोधन कहिले भएको रहेछ? 1297मा भएको रहेछ। र यसै गरेर पहिलो, दोस्रो र तेस्रो संशोधनमा हस्ताक्षर चाहिँ हेनरी तृतीयले गरेका थिए र चौथो संशोधनमा हस्ताक्षर गर्ने भनेका चाहिँ एडवर्ड प्रथम थिए। ल, यो तिनवटामा चाहिँ हेनरी तृतीयले है, हेनरी तृतीयले चाहिँ के गरे? हेनरी तृतीयले चाहिँ के गरे त? हेनरी तृतीयले चाहिँ हस्ताक्षर गरे। यो तिनवटामा हेनरी तृतीयले चाहिँ के गरे? हस्ताक्षर गरे। र यसै गरेर अन्तिम म्याग्ना कार्टाको अन्तिम संशोधन जुन चौथो संशोधन थियो 1297, यो संशोधनमा हस्ताक्षर चाहिँ कसले गरेका थिए? एडवर्ड प्रथमले चाहिँ गरेका थिए, एडवर्ड प्रथम है। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यो पनि तपाईँहरूलाई सोधेको छ। म्याग्ना कार्टा कति पटक संशोधन भएको रहेछ? 4 पटक संशोधन भएको रहेछ। पहिलो संशोधन चाहिँ 1216 नोभेम्बर 12, दोस्रो संशोधन 1216 नोभेम्बर 12मा पहिलो संशोधन, दोस्रो 1217 फेब्रुअरी 17मा दोस्रो संशोधन, यसै गरी 1225 फेब्रुअरी 11मा चाहिँ के भएको रहेछ त? यो चाहिँ तेस्रो संशोधन भएको रहेछ। र पहिलो, दोस्रो र तेस्रो संशोधनमा चाहिँ हस्ताक्षर गर्ने हेनरी तृतीय रहेछन्। र यसै गरेर चौथो संशोधन 1297मा भयो र यो 1297मा भएको चौथो संशोधनमा हस्ताक्षर गर्ने चाहिँ एडवर्ड प्रथम रहेछन्। यसरी चार पटक संशोधन भएको तपाईँहरूले यो जान्न पर्यो है। अनि यसै गरेर अब यो जुन बागमती पाँचौँलाई, यो वर्ष बागमती पाँचौँलाई सोधेको के भनेर सोधेको थियो? जुन व्यक्तिको स्वतन्त्रताको कुरा म्याग्ना कार्टाको कुन धारामा उल्लेख गरेको छ? कानुन अनुसार सबैलाई दण्ड दिने, कानुन सबैलाई बराबर हुने म्याग्ना कार्टाको कुन धारामा उल्लेख गरेको छ भनेर सोधेको थियो। यो पटक यो चाहिँ बागमती पाँचौँलाई लगायत तपाईँहरूलाई चाहिँ म्याग्ना कार्टाका महत्त्वपूर्ण धाराहरू भनेर लेख्नुहोस् त। म्याग्ना कार्टाका महत्त्वपूर्ण धाराहरू है, म्याग्ना कार्टाका महत्त्वपूर्ण धाराहरू। अब यसमा चाहिँ तपाईँलाई विविध जुन तपाईँलाई विशेषता गरिएको छ, प्रमुख सोधिरहन्छ, त्यो कुरा बुझ्न पर्यो। अब धारा 1, म्याग्ना कार्टाको पहिलो धारामा चाहिँ के उल्लेख गरेको थियो? म्याग्ना कार्टाको धारा 1मा चर्चको स्वायत्ततासँग सम्बन्धित है। ल हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ चर्चको स्वायत्तताको कुरा गर्यो भने त्यो चाहिँ धारा 1 भनेर बुझ्न पर्यो है। अनि तीनवटा धारामा चाहिँ यो जुन व्यक्तिको स्वतन्त्रताका कुरा गरेको छ, व्यक्तिगत सम्पत्तिको प्रत्याभूतिको कुरा गरेको छ, धारा 28 अनि यसै गरेर 29 र 31, यो तीनवटामा चाहिँ सम्पत्तिको कुरा गरेको छ है। 28, 29 र 31मा चाहिँ व्यक्तिगत सम्पत्ति प्रत्याभूतिको वर्णन चाहिँ यो तीनवटा व्यक्तिगत सम्पत्ति प्रत्याभूति है, व्यक्तिगत सम्पत्ति प्रत्याभूतिको कुरा गरेको छ भने स्वतन्त्रताको कुरा चाहिँ धारा 38मा व्यक्तिगत स्वतन्त्रता है, व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित स्वतन्त्रतासँग सम्बन्धित कुरा म्याग्ना कार्टाको धारा 38 मा उल्लेख गरेको छ। हेर्नुहोस् त, व्यक्तिगत सम्पत्ति प्रत्याभूतिको कुरा चाहिँ 28, 29 र 31 मा गरेको रहेछ र 38 मा चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा गरेको छ। कानुन अनुसार चाहिँ दण्ड दिने कुरा है, यो कुरा चाहिँ केमा उल्लेख गरेको छ त? 39, धारा 39 मा चाहिँ कानुन अनुसार सबैलाई दण्ड दिने है, कानुन अनुसार सबैलाई दण्ड दिने है, सबैलाई दण्ड दिने, दण्ड बराबर हुने कानुन अनुसार, चाहे राजा होस्, चाहे धर्मगुरु होस्, चाहे जनता होस्। धारा 39, म्याग्ना कार्टाको धारा 39 मा चाहिँ कानुन अनुसार सबैलाई दण्ड दिने। यो वर्ष सोधिसकेको क्वेसन हो। र जुन अघि मैले तपाईँलाई बन्दी प्रत्यक्षीकरणको कुरा गरेँ, त्यो बन्दी प्रत्यक्षीकरण रिटसँग सम्बन्धित व्यवस्था पनि यहीमै रहेको थियो है। बन्दी प्रत्यक्षीकरण, ल हेर्नुहोस्, यो जुन म्याग्ना कार्टाको परिणामस्वरूप आएको जुन रिट, कुन रिट चाहिँ प्रचलनमा आएको थियो भनेर अघि बन्दी प्रत्यक्षीकरणको कुरा आयो नि, हो यो पनि धारा 39 मै उल्लेख गरेको थियो। अब धारा 40 मा के भनेको थियो त? यो चाहिँ प्रमुख धाराहरू लेखाइरहेको छु है मैले तपाईँलाई सोधिरहेको। धारा 40 मा चाहिँ न्याय दिन ढिला गर्ने छैनौँ र यसै गरेर कसैको अधिकार चाहिँ बेचिने छैन अथवा राजाले कसैलाई पनि अधिकार र न्यायमा नजिकको मान्छे भयो भने चाहिँ न्याय बेच्ने त्यो कुरा हुँदैन र न्याय दिन ढिला गर्ने छैनौँ र न्याय दिन इन्कार गरिने छैन भन्ने कुरा धारा 40 मा उल्लेख गरेको छ है। राजाले कानुन अथवा राजाले न्याय बेच्ने छैन, बेच्ने छैन। अनि यसै गरेर न्याय दिन इन्कार हुने छैन है, इन्कार हुने छैन, हुने छैन, हुने छैन र यसै गरेर चाहिँ ढिला हुने छैन है, हुने छैन। इन्कार भनेको अस्वीकार है, इन्कार हुने छैन र ढिला हुने छैन, ढिला हुने छैन। यो भनेको चाहिँ केमा उल्लेख गरेको रहेछ? धारा 40 मा उल्लेख गरेको रहेछ। अनि राजाले पनि कानुन मान्ने कुरा चाहिँ केमा उल्लेख गरेको छ त? धारा 54 मा चाहिँ राजाले समेत कानुन मान्नुपर्ने है, राजाले समेत कानुन मान्नुपर्ने कुरा भनेको चाहिँ धारा 54 मा उल्लेख गरेको रहेछ, राजाले पनि कानुन मान्नुपर्ने। अनि यसै गरेर चाहिँ धारा 63 यो अन्तिम धारामा चाहिँ विविध भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। यसरी चाहिँ तपाईहरुले म्याग्ना कार्टासँग सम्बन्धित अथवा महत्त्वपूर्ण धाराहरू जुन तपाईहरुलाई एक्जाममा सोध्छ यी कुरा बुझ्न पर्यो। ल यसलाई कपी गर्नुहोस्। यो चाहिँ म्याग्ना कार्टासँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू यसरी बुझ्न पर्यो है। ल हजुर, एकजना साथीले के भन्नुभयो, एउटा कुरा सर हामी राजाले कसैलाई पनि अधिकारमा न्याय बेच्ने छैनौँ भन्ने कुरा मैले त्यही भने नि, धारा 40 मा चाहिँ राजाले न्याय बेच्ने छैन भन्ने कुरा धारा 40, तर कानुन अनुसार सबैलाई दण्ड हुनेछ, यो त फरक हो नि त। कानुन अनुसार सबैलाई दण्ड हुने भन्ने कुरा चाहिँ 39 र राजाले न्याय बेच्ने छैन 40। यो मेन्सन गरेरै सोध्छ तपाईँहरूलाई, यो कुरामा क्लियर हुने है, तपाईँलाई सिधै मेन्सन गर्छ है। सङ्गमजी क्लियर हुनुभयो नि यो कुरा है। यदि तपाईँलाई चाहिँ इक्जाममा राजाले समेत कानुन मान्नुपर्ने 54, राजाले न्याय बेच्ने छैन 40 र कानुन अनुसार सबैलाई दण्ड हुने 39, सिधै तपाईँलाई तोकेर सोध्छ है, नो डाउट। त्यसमा डाउट हुनुपर्ने कुरै नै छैन नि अहिले। ओके त्यो भइहाल्छ हाम्रो के अभिजी, त्यो कोही केही पनि भएको छैन, तपाईँको चाहिँ सबै हुन्छ के त्यो, तपाईँ त्यो समस्या मान्न परेन। यो राष्ट्रिय निकुञ्जको कुरा गरौँला नेक्स्ट क्लासमा, अहिले यो भोलि बिहानको क्लासमा कुरा गरौँला है। सर स्टेफन लङटङ भनेको चाहिँ मस्यौदा तयार गर्ने, यो उसको मस्यौदा तयार गर्ने व्यक्ति। र यसमा के कन्फ्युज।